नमस्कार साथीहरू, जाडोको समय बाख्रा पालन गर्ने किसानहरूलाई हम्मे हम्मे छ। हेर्नुहोस्, सबैलाई थाहा भएको कुरो हो। अहिले बाख्रामा श्वास प्रश्वास सम्बन्धी समस्याहरू, पाटापाटीहरूको मृत्युदर बढ्ने, सामान्य किसिमका रोगहरू बारम्बार देखिने, जाडोको समयमा इम्युनिटी पावर घटेको अवस्था हुन्छ बाख्राको। यस्तो अवस्थामा के गर्ने त? अब एलोप्याथिक औषधि त सबैलाई जानकारी छँदैछ। हेर्नुहोस्, जस्तै रेस्टोबाल भनेर धेरैले थाहा नै पाइसक्नु भएको छ, मैले कति भनिसकेको अवस्था पनि छ। घरेलु उपाय के गर्ने त? घरेलु उपायमा तपाईँले दुई तिनवटा कुरा गर्न सक्नुहुन्छ। एउटा भनेको चाहिँ अदुवा 2 देखि 3 ग्राम लिने, दोस्रो भनेको लसुन, लसुनको सानसानो पोटी चाहिँ एउटा दुईटा लिने, तेस्रो भनेको चाहिँ मरिच 3 देखि 4वटा मरिच लिने र एउटा ल्वाङ लिने। यी सबै कुरालाई मिश्रण गर्ने, धुलो बनाउने, पिस्ने र सानो डल्लो जस्तो बनाउने, गुडमा अथवा चाहिँ सक्खरमा मिक्स गरेर आफ्नो बाख्रालाई खुवाइदिने अथवा पानीसँग खुवाउँदा पनि हुन्छ साथीहरू। यति गर्नुभयो भने चाहिँ यसले चमत्कारी रिजल्ट दिनेछ साथीहरू, एकचोटि गरेर हेर्नुहोला। गर्भवती माउलाई चाहिँ नखुवाउनु होला साथीहरू। गर्भवती माउ बाख्राहरू अरूहरूलाई पनि हामीले दिने एउटा जुन चलन छ, जुन मैले बारम्बार भनिरहन्छु, बेसार चाहिँ नछुटाइदिनु होला। 5 ग्रामका हिसाबले कमसेकम प्रत्येक बाख्रालाई दिनु होला साथीहरू। यति गर्नुभयो भने चाहिँ तपाईँको बाख्रामा चाहिँ रोग लाग्ने जुन समस्याहरू छ न्यूनीकरण भएर जान्छ। यो मेरो ग्यारेन्टी हो। हस्, धन्यवाद।